गोकुलजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। यहाँ हामीलाई हेरेर बसिरहनु भएका दर्शकहरूलाई पनि मेरो न्यानो अभिवादन।
हजुर, तपाईँ हिजो आज केमा व्यस्त हुनुहुन्छ?
म हिजो आज तपाईँको आफ्नो एउटा व्यवसाय पनि छ, भर्खर भर्खर यो राजनीति पनि गर्ने भएकोले चुनावको माहौल पनि सकियो।
हजुर
अबलाई चाहिँ म अलि फुर्सदमै छु भन्नु पर्ला।
हजुर, व्यवसाय भन्नुभयो, तपाईँले व्यवसाय चाहिँ के गर्नुहुन्छ, कुन व्यवसाय?
अनि व्यवसाय म तपाईँको प्लाइवुड र रेडिमेड ढोकाको बिजनेस गर्छु।
हजुर
यसको साथसाथै राजनीति र कलाकारकोमा पनि रुचि भएकोले मोडलिङ पनि गर्छु।
हजुर
हालसम्म तपाईँको 12-13 वटामा गीतहरूमा मोडलिङ गरेको छु।
हजुर,
यसरी नै दिनहरू बितिरहेछन्।
मोडलिङ भन्नुभयो होइन, तपाईँको मोडलिङको यात्रा चाहिँ कहिलेदेखि सुरुवात गर्नुभएको?
बच्चैदेखि चाहिँ तपाईँको कलाकार बन्ने एउटा टिभीमा देखिने सोख थियो।
हजुर
त्यस भएको कारणले गर्दाखेरि सानैदेखि चाहिँ सोख मात्रै भयो त्यसमा चाहिँ।
हजुर
र अहिले मैले 5 वर्षको अन्तराल भयो, 5 वर्ष जति भयो यो मोडलिङ क्षेत्रमा लागेको।
हजुर, 5 वर्षको अन्तरालमा 10-12वटा खेले भन्नुभयो होइन यहाँले।
10-12वटा मात्रै खेलेँ। त विगतमा दुईवटा फिल्म पनि मैले गरेको थिएँ। त्यो चाहिँ ठुलो पर्दाको, त्यो सङ्कट भन्ने एउटा फिल्म छ, एउटा हाम्रो नो स्मोकिङ भन्ने फिल्म, त्यो पनि तपाईँको दुइटै फिल्म रिलिज भएन।
फिल्म ठुलो पर्दाको कुन कुन फिल्म? हजुर, किन रिलिज भएन त्यो?
त्यो तपाईँको हाम्रो डाइरेक्टरहरूको कारणले गर्दाखेरि फिल्म चाहिँ तपाईँको लगभग लगभग सकिएको छ। अब डाइरेक्टरहरू नै अहिले फरार जस्तै हुनुहुन्छ।
हजुर, अनि डाइरेक्टर नहुँदाखेरि फिल्म रिलिज गर्नुलाई के चाहिँ फरक परेर?
त्यस कारणले गर्दा निर्माता प्रोडक्सनको अब जसको लगानी हो उहाँहरूले को कारणले गर्दाखेरि होला, उहाँहरू अहिले सम्पर्कमा त्यति हुनुहुन्न।
हजुर
अब छिटै नै सम्पर्कमा आउने कुराहरू भइरहेछ, अब आउँछ होला त्यो पनि।
हजुर, उहाँहरू सम्पर्कमा आउनुभयो भने तपाईँको फिल्म रिलिज हुन्छ। त्यो फिल्म जुन तपाईँले नाम भन्नुभयो सङ्कटा र नो स्मोकिङ भन्ने होइन, सङ्कट र नो स्मोकिङ भन्ने, त्यो फिल्ममा तपाईँको भूमिका चाहिँ के छ?
सङ्कट एउटामा चाहिँ तपाईँको मेरो पुलिसको इन्सपेक्टरको रोल छ, अनि एउटामा चाहिँ मैले सानो एउटा सर्ट भूमिका मात्रै गरेको छु।
हजुर
त्यसमा चाहिँ हल्का मेरो आफ्नो पनि लगानी पनि भएको कारणले गर्दा नो स्मोकिङमा चाहिँ
हजुर
त्यति ठुलो रोल चाहिँ खेलेको छैन।
हजुर
एउटा जुन कलाकारले सानो ठुलो भन्दा पनि एउटा आफूले खेल्ने मौका पाएको छु त्यसमा, त्यही नै मलाई ठुलो छ।
हजुर, तपाईँले म्युजिक भिडियोको कुरा गर्नुभयो अघि होइन, त्यो म्युजिक भिडियो कुन कुन गीतमा तपाईँको मोडलिङ हेर्न पाइन्छ? दर्शकहरूलाई पनि चासो लाग्यो होला, कौतूहलता जाग्यो होला, कस्तो कुन गीतमा मोडलिङ गरे रहेछ भनेर, गोकुलजीले कस्तो के छ त उहाँको भूमिका भनेर कस्तो छ भनेर हेर्नु उत्सुकता भयो होला। त्यो गीतहरूको नाम भन्न मिल्छ?
मिल्छ। एउटा तपाईँको लोक छ बागलुङ कालिका मन्दिर भन्ने, अनि त्यसपछि एउटा हाम्रो मानबहादुर कुलिनजीको चाहिँ हरेक दिन पश्चिम पारी, अनि मनिष श्रेष्ठको तपाईँको किन जीवनमा आयो, अनि स्वरूप राज दाईको मनै तिम्रो बदलेपछि भन्ने यावत यी धेरै गीतहरू छन्।
हजुर हजुर हजुर,
अहिले मैले
यसलाई युट्युबमा खोज्दा चाहिँ के नाम सर्च गर्दा भेटिन्छ त तपाईँको गीतहरू?
युट्युबमा तपाईँको कुनै गीत मेरो आफ्नै नाम गोकुल रोक्का हान्दा पनि आउँछ, र अरू चाहिँ गीत GOKUL ROKK
हजुर, गोकुल रोक्का, स्पेलिङ भनिदिनुहोस् न। हजुर, ROKKA, double A अन्तिममा, डबल ए, त्यो हामी चाहिँ तपाईँको म्युजिक भिडियोहरू पाइन्छ।
डबल के हजुर पाइन्छ।
अच्छा, तपाईँको अब मोडलिङको कुरा गर्नुभयो, अभिनय कलाकारको कुरा गर्नुभयो, तपाईँको कलाकारिता यात्रा चाहिँ कसरी सुरुवात भयो त?
बच्चैदेखिको सोखको कारणले गर्दा र टिभीमा देखिने एउटा बच्चादेखि रहर थियो, त्यही रहरले गर्दै यही कलाकार क्षेत्रमा वरिष्ठ दाईहरूसँग अलि सङ्गत गर्दै तपाईँको अलिअलि एक्टिङहरू पनि सिकेर यसरी नै मेरो चाहिँ कला क्षेत्रमा प्रवेश गरेँ म।
हजुर हजुर हजुर, अब कला क्षेत्रलाई निरन्तरता दिने हो कि यतिमै बिट मार्ने तपाईँ?
निरन्तरता दिने हो, निरन्तर दिने हो।
निरन्तरता दिनुहुन्छ।
अहिले
आगामी दिन तपाईँको के के आउँदैछ त?
आगामी दिनमा अब दुई तिनवटा गीतहरूको कुरा भइरहेछ।
हजुर
हाम्रो अन्जु पन्त दिदीको गीत, बोलको गीतको दिदीले गाउनुभएको गीतमा पनि कुरा आइरहेछ।
हजुर
अब छिट्टै नै अन्जु पन्त दिदीको गीतमा पनि मोडलिङ गर्ने तयारी छ। र साथै सरस्वती लामा दिदीको पनि अर्को नयाँ गीत आउँदैछ।
हजुर
उहाँको पहिलो खाली छ खाली छ बोलको गीतमा पनि मैले अभिनय गरेको थिएँ र दिदीको अर्को एउटा नयाँ गीत आउँदैछ र त्यसमा पनि दिदीले गर्नुपर्छ भन्ने खालको कुराहरू गरिरहनु भएको छ।
हजुर,
अब छिट्टै गर्छु होला दुई तिनवटा।
दुई तिनवटा।
हजुर,
तपाईँ राजनीतिक कर्मी पनि हुनुहुन्छ, राजनीति पनि गर्नुहुन्छ, तपाईँ कुन दलसँग सम्बद्ध हुनुहुन्छ?
म नेपाल परिवार दलसँग सम्बन्धित थिएँ लगभग 4-5 वर्ष अगाडि।
हजुर, तपाईँ यहाँबाट चुनाव पनि लड्नुभयो,
2070 सालको संविधान सभाको उसमा क्षेत्र नम्बर 4बाट, काठमाडौँ क्षेत्र नम्बर 4बाट तपाईँको उम्मेदवारी पनि दिएको थिएँ मैले।
काठमाडौँ क्षेत्र नम्बर 4। हजुर।
त्यसमा चाहिँ मेरो अब भर्खर भर्खरको नयाँ प्रयास र पार्टीगत हिसाबले हेर्दाखेरि पनि हाम्रो पार्टी भर्खरै चाहिँ तपाईँको अरू ठुला पार्टीसँग कम्पिटिसन गर्नलाई त्यति तयार नभएको अवस्थामा पनि थोरै मत लिएर आएर भए पनि आफ्नो जनताहरूसँग भेट्ने मौका पाएँ।
हजुर।
र अहिले चाहिँ हाम्रो नेपाल परिवार दल चाहिँ तपाईँ वाम गठबन्धनमा चाहिँ सामेल भएको हुँदा म चाहिँ नेपाली काङ्ग्रेसमा प्रवेश गरेको थिएँ यसै चुनावको अवधिको लगभग लगभग 1-2 महिना अगाडि।
हजुर।
त्यसमा मैले नेपाली काङ्ग्रेसलाई सघाउन मौका पाएँ र नेपाली काङ्ग्रेसको हाम्रो क्षेत्र नम्बर 3 मेरो जन्मथलो सुन्दरजल भएको हुनाले म 3 नम्बर क्षेत्रबाट नेपाली काङ्ग्रेसलाई सहयोग गर्ने सक्रिय कार्यकर्तामा पर्छु र त्यसमा मैले ठुलो भूमिका पनि निर्वाह गरेको थिएँ।
हजुर। हजुर।
तर हाम्रो पार्टीका अग्रज नेताहरूको अलिकति कमी कमजोरीको कारणले गर्दा, दुश्मनलाई कमजोरी सोच्नुको कारणले गर्दाखेरि नै हाम्रो 3 नम्बर क्षेत्रबाट नेपाली काङ्ग्रेसले हार बिहोर्नु पर्यो।
हजुर।
भोलिका दिनमा यसलाई अझै अग्रज नेताहरूले यसलाई सुधारेर लाने हो भने अर्कोचोटिलाई जितको सुनिश्चित गर्न सकिन्छ भन्दै र हारलाई पनि जितमै परिणत गर्नको लागि चाहिँ यो हाम्रो हार होइन जित हो, किनभने वाम गठबन्धन दुईजनाको ले एकदम थिचेको अवस्थामा एउटालाई उठ्नलाई धेरै गाह्रो नै हुन्छ। त्यतिको बावजुद पनि लगभग तपाईँको 67-68 भोटले चाहिँ हार्नुभयो हाम्रो विमल ठकुरीजी भने लगभग 1500-1600 मतले अम्बिका बस्नेत हाम्रो अहिले माननीय मन्त्रीज्यूले पनि हार बिहोर्नु पर्यो। यसमा चाहिँ हाम्रो कार्यकर्ताहरूले ठुलो रात दिन नभनिकन खट्नु भएको थियो, तैपनि यसमा अहिले 3 नम्बर क्षेत्रबाट नेपाली काङ्ग्रेसलाई हार बिहोर्नु पर्यो।
हजुर। तपाईँ राजनीति गर्नुहुन्छ, कलाकारिता गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, यो तीनवटा क्षेत्रलाई तपाईँ एक्लैले अगाडि बढाइरहनु भएको छ, समयलाई कसरी म्यानेज गर्नुहुन्छ?
समयलाई म्यानेज गरिन्छ। अब राजनीति तपाईँको मोडलिङ पेसा भनेको चाहिँ कुनै आफूलाई फुर्सदको समय निकालेर गर्ने कुरा हो। एउटा व्यवसाय भनेको तपाईँको मेरो बिहान 9 बजीदेखि लगभग बेलुका मेरो 6-7 बजीसम्म नै मेरो व्यवसायमा बित्छ। मेरो व्यापार लगभग अहिलेसम्म 3टा मेरो आउटलेटहरू छन्, तपाईँको पसल छ।
हजुर।
त्यसमा सुन्दरजलमा एउटा ऋषभ एग्रोभेट कृषि सम्बन्धी एग्रोभेट व्यवसाय छ, त्यो मेरो श्रीमतीले त्यसलाई ह्यान्डलिङ गरेछ भने अर्को समृद्धि प्लाई हाउस चाहिँ भन्ने पनि अर्को एउटा काउन्टर छ सुन्दरजलमै, त्यो पनि मेरो श्रीमतीले नै ह्यान्डल गर्नुहुन्छ।
हजुर।
र त्यसमा एउटा मेरो नर्सरी फर्म पनि छ, तपाईँको बिउ उत्पादन बेर्नाहरू उत्पादन गर्ने, त्यो फर्म चाहिँ मेरो एउटा भाइलाई मैले जिम्मा दिएको छु, उसले त्यसलाई हेर्ने गर्छ।
हजुर। हेरचाह। हजुर।
र त्यसमा अहिले गोठाटारमा हाम्रो चाहिँ समृद्धि प्लाई हाउस भनेको चाहिँ तपाईँको यो थोक तथा खुद्रा व्यापार हुन्छ यहाँ तपाईँको बागमतीको पुलनेर।
हजुर। हजुर।
यसमा चाहिँ तपाईँको रेडिमेड ढोका अनि प्लाईहरू र हार्डवेयरको सामानहरू यसमा पर्छ। यो चाहिँ म आफै यसलाई हेर्छु।
हजुर। तपाईँको यो तीनवटा क्षेत्रमध्ये तपाईँको पहिलो प्रायोरिटीको क्षेत्र चाहिँ कुन चाहिँ हो त?
व्यवसाय
व्यवसाय। भविष्यमा व्यवसायलाई निरन्तरता दिँदै पार्ट टाइम चाहिँ कलाकारिता।
कलाकारितामा लाग्छ।
हजुर। अब हामी एकैछिन वर्तमानलाई एकैछिन भुलेर विगततिर फर्कौँ। तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो?
बाल्यकाल मेरो बुवा आर्मीमा हुनुहुन्थ्यो, नेपाल आर्मीमा।
हजुर, नेपाल आर्मी। हजुर।
आर्मीको सिलसिलामा, जागिरको सिलसिलामा बुवा हेटौँडामा बस्दाखेरि म हेटौँडामै जन्मेँ र लगभग तपाईँको 5 वर्षको उमेरमा म हेटौँडाबाट सुन्दरजल आइपुगेँ।
हजुर। हजुर।
सुन्दरजलमै एक क्लासदेखि म पढेँ र एकदम दुःखदमा नै मेरो बाल्यकाल बित्यो, किनभने आर्मीमा बुवा त्यति आम्दानी नहुने एउटा गरिब परिवारमा जन्मेको थिएँ।
हजुर। हजुर। हजुर।
त्यसैले गर्दा पनि साह्रै सङ्कटमै बित्यो।
हजुर।
पढ्नलाई पनि लगभग लगभग अलिक गाह्रो गाह्रो नै पर्थ्यो। त्यसमा पनि धेरै दुःख कष्टको साथ सुन्दरजलमा त्यहाँ एक क्लासदेखि पढेरै त्यहीँबाट एसएलसी गरेँ र चाबेल पशुपति कलेजबाट तपाईँको 12 सकेँ र त्यसपछि म बिजनेस लाइनमा लाग्दै र ब्याचलर पढ्दै
हजुर। हजुर। हजुर।
हजुर।
यसरी आफ्नो चाहिँ करियर सुरु गरेँ। र बिजनेसलाई चाहिँ मैले पहिला 1-1.5 वर्ष अगाडि तपाईँको भनौँ आफ्नो बिजनेस सुरु गर्नुभन्दा अगाडि म एउटा कम्पनीमा मार्केटिङ म्यानेजर भएर काम गर्थेँ, प्लाइवुड कम्पनीमै हो।
हजुर। हजुर।
त्यो कम्पनीलेबाट चाहिँ मैले आफ्नो व्यवसाय गर्नुपर्छ, आफूले पनि के गर्नुपर्छ भन्ने खालको ज्ञान बटुलेर आफ्नो व्यवसाय सुरु गरेँ मैले।
हजुर। तपाईँ यहाँसम्म आइपुग्नलाई धेरै आरोह अवरोह पार गर्नु पर्यो होला, धेरै सङ्घर्षका दिनहरू बिते होला होइन?
हजुर।
यहाँसम्म आइपुगे पछाडि तपाईँलाई आफ्नो जिन्दगी चाहिँ कसरी परिभाषा गर्न मन लाग्छ?
जिन्दगी तपाईँको कसरी परिभाषा गर्नु, अब एउटा दुःखद बाल्यकाल दुःखबाटै बित्यो।
हजुर।
अब केही अलिकति हल्की हल्की सुखका लहरहरू आइरहेका छन्। त्यसमा पनि अब घर परिवार व्यवसाय, अब छोरा छ एउटा, त्यसलाई अलिकति राम्रो शिक्षा दीक्षा दिएर अलिकति त्यसलाई राम्रो बनाउन पाए, यसरी नै अब बिताउने जिन्दगी।
हजुर। तपाईँ व्यापार व्यवसाय कलाकारको अलावा तिनवटा क्षेत्र भन्नु, त्यो तिनवटा क्षेत्रभन्दा अरू केही गर्न आउँछ तपाईँलाई? जस्तै मेरो त तपाईँ घरमा बसेको बेला आफ्नो परिवार, आफ्नो फ्यामिलीलाई अथवा आफ्नो श्रीमतीलाई खाना पकाउन सघाउनुहुन्छ, किचनमा काम गर्नुहुन्छ?
किचनमा पनि काम गर्छु।
हजुर।
पहिला त म बुवा आमाबाट लगभग व्यवसायको हिसाबले अलिकति समय घरमा समय दिन अलिक गाह्रो भएको हुनाले म श्रीमती र म लगभग 10 वर्ष जति छुट्टै बस्यौँ हामी।
हजुर।
त्यसमा अब कहिलेकाहीँ श्रीमती अशक्त हुँदा, अब बिरामी पर्दाखेरि अब उसले नसकेको बेला प्रायः म खाना पनि बनाउँछु।
हजुर।
खाना बनाउने, भाँडा माझ्ने, यी सबै यावत किचनको कामहरू गर्नलाई मलाई कुनै त्यस्तो दुःख लाग्दैन।
हजुर।
आफूले
जस्तै तपाईँले अब खाना पकाउने भाँडामा चाहिँ काम पनि गरे सुरुमा आफ्नो आफ्नो घरमा भन्नुभयो होइन, यसरी तपाईँले आफ्नै घरमा खाना पकाउने भाँडामा चाहिँ काम गर्दाखेरिको केही रमाइलो घटेको घटना सम्झन लागेको केही छ त्यस्तो?
रमाइलो घटना तपाईँको
खाना पकाउँदै गर्दा अथवा नुन बढी भयो होला, अथवा के अरे भाँडा माझ्दाखेरि कता केही आफ्नो कपडातिर मोसो दलियो होला, यस्तै केही घटनाहरू?
त्यही अब खाना बनाउँदाखेरि तपाईँको एकचोटि मैले अब तपाईँको अलि पसलमा मान्छेहरू आइरहेको थिएँ, खाना तरकारी बसालेर तपाईँको उ गरिरहेको थिएँ, तल श्रीमतीले ऊ पनि अर्कै काममा व्यस्त थियो, खाना बसालेर आएको थिएँ, तरकारी तपाईँको माथि आएर हेर्दाखेरि तरकारी डढेर तपाईँको खानै नआउने भएको थियो।
हजुर।
यही नै चाहिँ मेरो एउटा रमाइलो घटना हो।
हजुर, रमाइलो घटना। हजुर। जस्तै तपाईँले श्रीमतीले पकाएर दिएको खाना मिठो कि आफूले पकाएको खाना मिठो लाग्छ?
श्रीमतीले पकाएर दिएको खाना मिठो लाग्छ।
श्रीमतीले दिएको मिठो कि आमाले पकाएको मिठो?
अब त्यसमा त आमाले पकाएको मिठो नि, आमाले त अहिले त तपाईँको नुनै नहालिकन दिए पनि मिठो हुन्छ नि।
आमाको का मिठो हुन्छ है।
आमाको काख, आमाले बच्चादेखि खुवाएको, आमाले बच्चादेखि पकाएको होइन।
हजुर। हजुर।
अब आमाको काखमै चाहिँ जन्मेर हुर्कियो, आमाको माया ममतामा त अलिकति म आमाले छोइदिएको मात्रै भए पनि जे कुरा पनि मिठै हुन्छ नि खानेकुरा त।
हजुर। हजुर। तपाईँ व्यापार गर्दा गर्दै, राजनीति गर्दा गर्दै होइन, यो फेरि कलाकारिता क्षेत्रमा म जोड्दैछु तपाईँलाई होइन। कलाकारिता त रहरमै आउनुभयो, एउटा टेलिभिजन देखिने चाहनाले आएँ भन्नुभयो होइन। यसमा यो क्षेत्रमा लाग्दाखेरि कमाइको हिसाबले चाहिँ कस्तो छ?
अब कलाकार क्षेत्रमा कमाइ भनेको तपाईँको नेपालको परिप्रेक्ष्यमा त्यति मैले राम्रो कमाइ चाहिँ देखेको छैन।
हजुर। व्यावसायिक रूपमा बाँच्न सकिँदैन कलाकारिता गरेर?
तपाईँको व्यावसायिक रूपमा चाहिँ छुट्टै अर्को आफ्नो कुनै बिजनेस नहुने हो भने चाहिँ बाँच्न सकिँदैन कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अब हुन त हामी अब सानो कलाकार, अब सानो क्षेत्रमा भर्खर प्रवेश गर्दै गरेको भएर हो कि यो क्षेत्रमा तपाईँको अलिकति कस्तो भने तपाईँको सबै स्वच्छ छवि भएको मान्छे नहुने, अनि तपाईँको अलिकति आर्थिक प्रब्लम को आर्थिक बढी चाहिँ उ गर्नुपर्ने खालका, अब सिधा हिसाबको मान्छेहरू नभेट्ने, अनि अलिक फसाउने खालको मान्छे, अलिकति आश्वासन बढी दिने खालको मान्छे भेट्ने, तपाईँको अब लगानी गर्यो लगानीको त्यसको रिजल्ट प्रतिफल चाँडै नदिने, यी यावत खालकाले गर्दाखेरि अलिकति कलाकार क्षेत्रमा चाहिँ नयाँ आउने मान्छेलाई चाहिँ यसमा घुलमिल हुनलाई अलिक गाह्रो पर्ने रहेछ।
हजुर। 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 गाह्रो पनि रहेछ।
हजुर।
तपाईँ सुटिङको सिलसिलामा होइन, म्युजिक भिडियोको छायाङ्कन भनौँ अथवा फिल्मको छायाङ्कनको बेलामा उपत्यकाभित्र त छँदैछ, उपत्यका बाहिर पनि पुग्नुभयो होला होइन।
हजुर।
त्यो छायाङ्कनको क्रममा भएका केही रमाइला पलहरू के के चाहिँ सम्झन योग्य छ त तपाईँले? के के सम्झनुहुन्छ त आज?
एउटा छ तपाईँको अलिकति रमाइलो पनि भनौँ, हामी सुटिङको क्रममा एउटा गीतमा तपाईँको सिन्धुपाल्चोकको चिया बगानमा गएका थियौँ।
हजुर। हजुर।
त्यसमा जाने समयमा लगभग अलिकति ढिला भएको कारणले गर्दा हामी 11 बजे लगभग त्यो ठाउँमा पुगेका थियौँ चिया बगानमा।
हजुर।
र सुटिङको यस्तै जाडो महिनाको समय परेको थियो र त्यसमा चाहिँ हामी सुटिङ भ्याइँदैन भनेर तपाईँको खानासम्म चाहिँ नखाइकन बेलुका एकैचोटि खाना खाने भनेर हामी तयारीको साथ म्युजिक भिडियो सक्ने तयारीको साथ हामी कलाकारहरू लागि पऱ्यौँ। र त्यसमा बेलुका खाना खान ल भयो भनेर खाना खान जाँदा तपाईँको खाना काँचै रहेछ कि, त्यहाँ पाकेकै रहन्छ तपाईँको चामलभित्र जस्ताको जस्तै।
हजुर। हजुर। ए, पाकेकै रहन्छ। हजुर। हजुर।
अनि तपाईँको त्यो दिन चाहिँ त्यहाँ अब त्यहाँ होटलमा खानेकुरा पनि त्यति रहेनछ त्यो चिया बगानभित्रको होटलमा, र भोकभोकै घरमा आउनु परेको थियो।
हजुर।
त्यो नै एउटा रमाइलो क्षण छ सुटिङको क्रममा मेरो।
हजुर। तपाईँको अबको लक्ष्यहरू चाहिँ के के छन् त?
लक्ष्य तपाईँको बिजनेसलाई अलिकति बढाउँदै लाने र एउटा उद्योगसम्म पनि स्थापना गर्ने एउटा लक्ष्य छ।
हजुर।
प्लाइवुड कम्पनी
प्लाइवुडको उद्योग चाहिँ।
उद्योग चाहिँ सुचारू गर्ने एउटा लक्ष्य लिएको छु। हामीले लगभग हामी 3-4 जना जति साथीहरू मिलेर तपाईँको दमकमा 40-45 गट्ठा जग्गा पनि लिइसकेका छौँ। त्यसलाई अब अलिकति बढी थपेर कम्पाउन्ड सम्पाउन्ड लगाएर ब्याङ्कको अलिकति प्रोसेस मिलाएर 1-2 वर्षमा उद्योग स्थापना गर्ने लक्ष्य छ।
हजुर। हजुर। यहाँको व्यस्त समयको बावजुद पनि यहाँसम्म आइदिनु भयो, केही कुराकानीहरू, केही तपाईँको आफ्नो बितेका पलहरूको घटनाहरू सुनाइदिनु भयो, आफ्नो मनका कुराहरू केही कुरा यहाँ राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अब अन्तिममा दर्शकहरूलाई, तपाईँलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई मेरो नमस्कार भन्न चाहन्छु र सम्पूर्ण दर्शकहरूले मेरो जुन म्युजिक भिडियोहरू उहाँहरूले हेरिदिनु भएको छ युट्युबमा, टेलिभिजनहरूमा, अझै बढी हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र उहाँहरूको माया पायो भने अझै म राम्रो राम्रो गीतहरू हजुरहरूलाई दिनेछु। राम्रो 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 गीतमा खेलेर हजुरहरूलाई सन्तुष्टि दिनेछु। आदरणीय दर्शकहरूलाई मेरो गीत हेरिदिनु होला। युट्युबमा गोकुल रोक्का भनेर सर्च गरेर खोजी खोजी हेरिदिने सम्पूर्ण दर्शकहरूलाई न्यानो अभिवादन र नमस्कार गर्न चाहन्छु।
हस्, धन्यवाद।